आऊ मेरा प्यारा प्यारा भाइ बहिनीहरू, आज म तिमीहरूलाई हरि खनालजीले लेख्नुभएको मित्रताको परीक्षाको कथा सुनाउन गइरहेको छु। एकादेशमा एउटा जङ्गल रहेछ। त्यस जङ्गलमा बाँदर र हरिण र खरायोहरू बस्दा रहेछन्। उनीहरू आपसमा निकै मिलेर बसेका थिए। हरिण र खरायो घाँस खाने भएकाले सँगै चर्न जान्थे भने बाँदर भने फलफुलको खोजीमा टाढा टाढासम्म पुग्दथ्यो। एक दिन साँझ पख उनीहरू एकै ठाउँमा भेला भएछन्। दिनभरिका कुराहरू एकअर्कालाई सुनाउँदै थिए। खरायो र हरिणले आफूले फलफुल देखेको ठाउँको जानकारी बाँदरलाई दिइरहेको थियो भने बाँदर पनि आफूले देखेको घाँसपात पाइने ठाउँ हरिण र खरायोलाई बताइरहेका थिए। रुखको टुप्पोमा बसेर बाँदरले साथीहरूलाई चारै दिशाको खबर सुनाउँथ्यो। चैत महिनाको धुपकाल थियो। त्यति बेला घाँस र फलफुल पाउन गाह्रो थियो। त्यसैले ती तीन मित्रहरू खानेकुराको खोजीमा लामो लामो यात्राका लागि निस्किए। एउटा सल्लाघारीमा पुगेपछि हरिण बेहोस भयो। खरायो र बाँदर चिन्तित भए। खरायोले आफ्नो कानले हरिणलाई हम्किन थाल्यो। बाँदरले पानी ल्याउने उपाय सोच्न थाल्यो। त्यसै बेला बाघ त्यहाँ आइपुग्यो। बाँदर हतार हतार भाग्यो। खरायो हरिणलाई हम्केर बसिरह्यो। बाघ गर्जँदै आएर खरायोलाई च्याप्प समात्यो। ए फुच्चे, तँलाई मेरो डर लागेन? बाघले सोध्यो। अह, आज मलाई मेरोभन्दा मेरो साथीको डर छ। मलाई छोड्नुहोस्, न त मेरो साथी मर्नेछ, खरायोले कति पनि नडराइकन भन्यो। तेरो साथी बाँचेपछि पो तँ मेरो आहारा बन्न राजी छस्? बाघले सोध्यो। राजी छु, तर मेरो साथीलाई खान पाउनुहुन्न, खरायो कड्कियो। बाघले खरायोलाई पछि खान आउने शर्तमा छाडिदियो र अलि पर गएर बस्यो। धेरै बेरपछि हरिण बिउज्यो। खरायो र हरिण एक आपसमा अँगालो हालेर रोए। तिमीलाई ठिक भयो, अब तिमी नरोऊ, खरायोले भन्यो। मित्र बाँदर कहाँ गए? उनलाई आराम छ? हरिणले सोध्यो। उहाँ पनि बिरामी पर्नुभयो, मैले उहाँलाई आराम गर्न पठाएँ, खरायोले जवाफ दियो। रुखमा बसेर बाँदरले दुई साथीको वार्तालाप सुन्यो। साथीहरूले आफूप्रति गरेको मायाले उसलाई लाज लाग्यो र ऊ रुखबाट ओर्लिएर साथीहरूसँग माफ माग्यो। अब खरायो बाघ कहाँ जान तयार भयो। बाँदरले खरायोको सट्टामा आफू जाने कुरा बतायो। हरिण आफू जाने भनेर ढिपी गर्न थाल्यो। ती तीनवटै आफू बाघको शिकार भएर साथीलाई बचाउन तयार भए। तीनवटै जनावरले साथीका लागि आफू मर्न तयार भएको देखेर बाघ पनि छक्क पर्यो। उसलाई ती जनावर मार्न मन लागेन। बाघले जनावरलाई भन्यो, तिमीहरू मित्रताको आफ्नो प्राणभन्दा प्यारो रहेछ। तिमीहरूलाई मैले छाडिदिएँ, खुसीले बाँच। र बाघले ती जनावरहरूलाई छाडेर बाघ अन्तै गयो। कथा सकियो। मेरो कथा सुन्दै गर है त।